छन्द तरङ्गको 14औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम, आजको कविता वाचनमा रहनुहुने कविहरूलाई सर्वप्रथम म आसन ग्रहण गराउँछु र कवि बाबुराम पौडेल जो जोरपाटीमा बस्नुहुन्छ आजकल, कविता लेखनमा लागिरहनु भएको छ, धेरै समयदेखि साहित्य क्रियाकलापमा संलग्न हुनुहुन्छ। बाबुराम पौडेल सरलाई आसन ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र साथसाथै लेखन कुञ्जका अध्यक्ष कमल ढकालज्यूलाई माला लगाएर उहाँलाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु। उहाँलाई ओल्लो छेउको सिटमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रचलन बीचमा मातृशक्तिलाई राख्ने र कविता सुन्ने रहँदै आएको छ। आफ्नो आसन ग्रहणका लागि म कवि भवानी खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवनमा बसेर कविता सिर्जना गर्दै आउनुभएका कवि प्रकाश चापागाईज्यूलाई आफ्नो आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सुरुवातमा म कवितात्मक शुभकामना मन्तव्यका लागि कार्यक्रम संयोजक देवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रूपकजी। कवित्रय बाजुराम पौडेल, भवानी खतिवडा र प्रकाश चापागाईज्यू, अग्रपङ्क्तिमा रहनुभएका गुरुवर्ग र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले छन्द तरङ्गलाई 14औं श्रृङ्खलासम्म पुर्याइसकेका छौँ। अब चाहिँ हामीलाई डर लाग्न छोडेको छ। सुरुमा चाहिँ एक वर्ष पुग्छ कि पुग्दैन जस्तो लागेको थियो, अब त 14 वर्ष पनि पुग्छ जस्तो लाग्न थालेको छ। यो उत्साहका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु र आगामी दसैँ, तिहार, छठ, नेपाल सम्बत 1140 लगायत यो वर्षभरिका सम्पूर्ण चाडपर्वहरूका उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु र छन्द तरङ्ग समूहकै तर्फबाट एउटा दसैँ सम्बन्धी शुभकामना कविता प्रस्तुत गर्छु। यही नै आजको कार्यक्रमको थालनी हुनेछ। यसपालिको दसैँ। आयो चाड दसैँ अपार मनमा आनन्द छायो पुनः, वर्षायो दिलभित्र शीतल झरी पर्दैन कोही रुन। पीडा ती मनका भुली विगतका हाँस्दैछ गोदावरी, सम्झन्नौ अब ती कथा रगतका भन्दैछ डाँफे चरी। एउटै यो घरमा फुटेर जमरा टीका नलाऊ अब, साझा संस्कृति सभ्यता र गरिमा यो देशको वैभव। काटिन्नन् अब ता खसी र कुखुरा दुर्भाव काटौँ बरु, माला एक भई सुसज्जित बनाऊ सद्भाव साटौँ बरु। शेर्पा दाई झरुन् सुरम्य मिथिला टीका लगाउन् अनि, कर्णाली सजिलै पुगेर महतो गाउन् नयाँ जीवनी। पूर्वी पर्वतका किराँत घरमा नाचुन् नयाँ देउडा, च्याब्रुङ ताल बजो सुदूर वनमा छर्दै नयाँ हौसला। आयो द्रोण सुते श्रीयो दशरथे लौ गुन्जियो चर्चमा, टीका थाप्न भनेर मस्जिद पुगौँ अल्लाह रहुन् साथमा। येशू बुद्ध तथा खुदा र भगवान साझा बनुन् ईश्वर, येशू बुद्ध तथा खुदा र भगवान साझा बनुन् ईश्वर। सारा वेद कुरान बाइबलले साथै दिउन् आशिक। सीमा स्तम्भ मधेसको छ पदमा कहिल्यै नफुट्ने गरी, आस्थाको छ उपत्यका हृदयमा कहिल्यै नटुट्ने गरी। आशीर्वाद हिमालको लिन सकौँ कहिल्यै नझुक्ने गरी, सिङ्गो संस्कृतिको पहाड उभियोस् कहिल्यै नचुक्ने गरी।
सिङ्गो संस्कृतिको पहाड उभियोस् कहिल्यै नचुक्ने गरी। धन्यवाद। यही शुभकामनाबाट आजको कार्यक्रम सुरु भएको जानकारी गराउँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद देवी नेपालज्यूलाई। उहाँको कविताले 50 जना मान्छेहरूले पटक पटक दिने शुभकामना एकैचोटि बोलिसक्यो। अब यस पछाडि धेरै कुरा गर्न हुन्न भन्ने मलाई लागिरहेको छ। अब प्रकाश चापागाईबाट कविताको सुरुवात हुन्छ। उहाँले एउटा कविता भनेपछि भवानी खतिवडाज्यूको पालो आउँछ। यसै गरी तीन तीनवटा कविता सकेपछि हामी एकछिन विश्राम लिनेछौँ।
म सबैभन्दा अगाडि यहाँहरूसँग क्षमा प्रार्थी छु कि जम्मा जम्मी मैले एउटा मात्रै छन्द बोकेर आएको छु। त्यसपछि मेरा कविता एउटा मात्रै छन्दका यहाँहरूले सुन्नुहुनेछ। र खास त मैले केही एकाक्षरी एउटा अक्षर मात्रै शीर्षक रहेका केही कविताहरू बनाएको थिएँ र मेरो चाहना तिनै कविताहरू सुनाउँ भन्ने थियो। फेरि हाम्रो आयोजक साथीहरूबाट होइन यो कविता त तैँले सुनाउनै पर्छ भन्ने माग आयो। त्यो भएर त्यो एकाक्षरी कविताका एउटा अक्षर शीर्षक रहेका कविता मात्रै पनि मैले सुनाउन सकिनँ। चाहे जे होस्, म केही कविता ती एकाक्षरी सुनाउँछु। सबैभन्दा पहिला म यहाँहरूलाई एउटा अमेरिकामा बसेर लेखिएको कविता सुनाउन गइरहेको छु, बाँकी कविता, र यसको शीर्षक रहेको छ बाँकी सबै बिर्सिए। बिर्सेका झोल भात निगुरो, बिर्से म स्यौरा गिठा, गावाको प्रिय स्वाद बिर्सिन पुगे, बिर्से फुरौला मिठा। सिन्कीको रस बिर्सिएर अनदी लट्टे र खट्टे अनि जन्ती भोज भतेर बिर्सिन पुगे, बिर्सेर तेउली पनि। ताता सेल तिहारका पनि भुले, खित्रो भुले माघको, ज्वानोको पनि झोल बिर्सिन पुगे, चाका भुले खारको। गाई गोठ र शुद्ध दुध हिउका बास्ना हराए गए, लिङ्गे पिङ भुले भुले सब कुरा ती सम्झनामा रहे। तातो घाम पहाडिलो शिशिरको कान्लो दरी बिर्सिए, आगो ताप्न गेनुको पनि भुले, चौका चुलो बिर्सिए। बिर्से स्वाद कसारया अनरसा, बिर्से जिलैया पनि, बिर्से बिर्सिन नसक्नु झन् अझ मिठो, बिर्से कुराउने पनि। मेला पात र अर्म पर्म दुःखमा ऐँचो र पैँचो दिने, बिर्से रीत समाज गाउँ घरका मर्दा मलामी हुने। भाषा मौलिक बिर्सिए र गतिला संस्कार नै बिर्सिए, बिर्से चाड विशेष संस्कृति सबै अध्याय नै बिर्से। आलीका दिल बिर्सिए र दिलका बिर्से समाह पनि, गाई गोठ समेत बिर्सिन पुगे, बिर्से बिगौती पनि। देउसी बिर्सिसकेर बिर्सिन पुगे, भैली तथा मागल, मेरा बालक कालका प्रिय सखा डन्डी बियो दावल। बिर्से सुक्ति र छन्द काव्य रसिला सौन्दर्यका साधक, बिर्से वीर विभूति नै मुलुकका आदर्शका नायक। देउडा खाटु र मारुनी छमछमी नाच्ने कलाका धनी, बिर्से मादल खैजडी र मुजुरा झम्का र ट्याम्का पनि। बिर्से टोल छिमेक दावल सबै आफन्त नै बिर्सिए, बिर्से मावल इष्टमित्र दुनियाँ नाता सबै बिर्सिए। बिर्से शिष्ट र नम्रता सरलता शालीनता बिर्सिए, बिर्से मानवता र लोकहितका दायित्व नै बिर्से। नेपाली पन बिर्सिए र घरको माया भुले बिर्सिए, नेपाली पन बिर्सिए र घरको माया भुले बिर्सिए।
बा आमा पनि बिर्सिए, मुलुक नै कस्तो छ खै बिर्सिए। धरती पुत्र र देशको रगतको माया भुले बिर्सिए, पैसा मात्र छ जिन्दगी जगतमा बाँकी सबै बिर्सिए। पैसा मात्र छ जिन्दगी जगतमा बाँकी सबै बिर्सिए।
नमस्कार। नमस्कार। आज मेरो स्वर अलिक ठुलै छ, त्यही भएर अलिक टाढै राख्न खोजेको हुँ। म सर्वप्रथम संयोजक द्वय डाक्टर रामप्रसाद ज्ञवालीज्यू र देवी नेपालज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि मलाई यो छन्द कविताको मार्गमा हिँडाउन प्रेरणा दिनुहुने, मेरा हात समातेर ताते गराउनुहुने आदरणीय मेरा अग्रजहरू धेरै हुनुहुन्छ यहाँ। रमेश खकुरेल गुरु, कोशराज न्यौपाने गुरु हुनुहुन्न अहिले यहाँ। प्रतिभा निकुञ्जको सिङ्गो टिम गिरिराज जोशी दाजु यहाँ हुनुहुन्छ। यसै गरी थुप्रै प्रेरणा दिने व्यक्तित्वहरू आज मलाई माया गरेर यहाँ आउनुभएको छ। म सबैको नाम भनेर समय यहाँ खेर जान्छ। म सबैलाई मनमा नै सम्झिरहेको छु, हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। र त्योभन्दा ठुलो कुरो मेरो 87 वर्षको ससुरा बुवा यहाँ आउनुभएको छ। मलाई साह्रै माया गर्नुहुन्छ छन्द कवितालाई। म बुवालाई एकचोटि ईश्वरी प्रसाद भट्टराई, मेरो ससुरा बुवा राजेन्द्र सुवेदी सरका छेउमा हुनुहुन्छ। म मेरो बुवालाई म यहाँ यति नाम भन्न चाहेँ। र कविताको शीर्षक छ, म कवितामा अगाडि बढ्छु। मेरो कविताको शीर्षक छ राष्ट्रवन्दना।
अलि राम्रो काम गरिरहेको छैन है।
साँच्चै देश तथा स्वदेश जनको माया बटुल्ने भए, सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए, माटोमा शिर राख आज अहिलै सङ्कल्प एउटा गर, बेग्लै उन्नतशील स्वस्थ बिरुवा रोपेर पानी छर। भिन्नै आकृति होस् तथापि सबको एकै छ भित्री मन, भिन्नै संस्कृति होस् तथापि सबमा उस्तै छ आफ्नोपना। अर्काको अधिकारमाथि जहिलै सम्मान हाम्रो रहोस्, यी साना चलखेलबाट कहिलै आस्था बिरामी नहोस्। नेपाली जनता करोड दिलमा नेपाल एउटै बसोस्, एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस्। हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन्, लाखौँ चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन्। माटाको ममता गढेर मुटुमा आस्था टुसाओस् अब, पाखा पर्वतका समस्त जनमा माया सुसाओस् अब। लाखौँ वीर शहीदका रगतले पायौँ नयाँ जीवन, हामी उठ्नु पर्यो उठौँ मुलुकमा छोडेर स्वार्थीपना। हिन्दू मुस्लिम बौद्ध या शिखर हुन् जोडेर बस्छन् कुवा, पोख्छन् सिर्जनका अमूल्य पसिना, छर्छन् सुनौलो श्रम। मानौ यो सब देशभक्त जनको उत्थानको छाल हो, लाखौँ जात र जातिको मुटु छुने यो देश नेपाल हो। लाखौँ जात र जातिको मुटु छुने यो देश नेपाल हो, यो देश नेपाल हो।
यस उपस्थितिलाई मैले हार्दिक नमस्कार अभिवादन गरेँ।
कार्यक्रम आयोजकज्यूलाई धन्यवाद र कार्यक्रम संयोजक आदरणीय डाक्टर रामप्रसाद गेवाली, डाक्टर देवीप्रसाद नेपालज्यूप्रति आभार प्रकट गर्दै मेरा आदरणीय गुरुहरू जसले मलाई काव्य लेखनमा, कविता लेखनमा प्रेरित गर्नुभयो, उहाँहरूप्रति श्रद्धा प्रकट गर्दै यतै छ स्वर्ग विश्वको शीर्षकमा कविता वाचन गर्छु। चराहरू कराउँदा सुनिन्छ प्रेमको लय, नदी र छाल छल्किँदा बहन्छ क्रान्तिको स्वर, परन्तु शान्ति जप्नुले पवित्र विश्व खोल्दछ, सुसम्य चेतनासँगै सबन्धु भाव बोल्दछ। वसुन्धरा बनाउँछे विशाल उर्वरा गर, तलाउ फाँटमा सधैँ हराभरा र उज्वला, छ चन्द्र सूर्य बिम्बमा प्रवाह निर्मलीकृत, रहन्छ देव स्वर्गको रमाउँदै यतैतिर। हिमालदेखि फाँटका अनन्य एक रम्यमा, सुनाखरी पलाउने अखण्ड देश मन्त्रमा, विदेश होइन देशमै युवाहरू बनाउँछन्, पहाड रत्न काञ्चन फुलाउँदै रमाउँछन्। जतासुकै स्वदेशको विकास कर्म गर्नु छ, स्वदेश निम्ति जन्मी यसै निमित्त मर्नु छ।
छिटो भयो कविता के साह्रो
जहाँ छ स्वर्ग विश्वको रमाउँछन् सबै यता, परेड हुन्छ शान्तिको बिहान घाम झुल्कँदा। धन्यवाद।
छिटो भयो वाचन छिटो भयो है, अलि स्लो गर्नुहोस्।
म मेरो दोस्रो कविता यहाँहरूको अगाडि प्रस्तुत गर्छु। र मैले अब तिनवटा कविता एकाक्षरी एउटा मात्रै अक्षर शीर्षक रहेको कविता सुनाउनेछु। त्यो क्रममा म तपाईँलाई जा सुनाउँछु, किनभने यो दसैँको बेला छ अनि हामीबाट जानुपर्ने चिज थुप्रै छन्।
जा।
तिनी जानुपर्ने चिजहरूलाई मैले यहाँहरूको अगाडि प्रस्तुत गर्छु। जा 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 पर जा नगिसमा ईर्ष्या र आलस्य जा, जा जा चोर प्रवृत्ति जा वरना दुर्भाव जा दम्भ जा, लोभी धूर्त दलाल मानसिकता पाखण्ड जा क्रोध जा, मैलो गन्ध विचार जा अजबुता विद्रोह जा द्रोह जा, जा आश्वासन पर्खिए कति बसौँ सञ्जाल जा जाल जा, स्वार्थी कन्जुस चाकरी र स्वार्थी कन्जुस चाप्लुसी र झगडा जा दुष्टका चाल जा, जा जा लोभ घमण्ड जाल कपटी सैतानका खेल जा, जा तुच्छो व्यभिचार धार ननिको नैराश्यको भेल जा, जा संकीर्ण विचार क्षुद्रपन जा, जा जा दुराचार जा, जा आडम्बर द्वेष क्रोध पनि जा तुच्छो अहङ्कार जा, जा दारिद्र्य विलाप रोग दुःख जा, जा भोक जा शोक जा, जा आतङ्क हताश सास नमिठो जा जा असन्तोष जा, जा यस्तो असमान रीत कलुसी जा जेलको खेल जा, जा दासत्व स्वीकार्न तत्पर हुने बैमानको मेल जा, कुण्ठा जा अविवेक जा विपद जा आवेगको वेग जा, जा अल्छीपन लालचीपन उता सम्मोह जा मोह जा, जा वैराग्य र मै जा वैराग्य र मै मनुष्य पनि जा, जा ढोङ जा स्वाङ जा, नाता वाद विकार जन्य बिउका दुर्गन्धका भ्वाङ जा, लोकाचार अशिष्ट आचरण जा, जा जा अनाचार जा, बाँकी झ्याङ जरा मुरा यदि भए सर्लक्क निक्लेर जा, बाँकी झ्याङ जरा मुरा यदि भए सर्लक्क निक्लेर जा,
भन्नु पाइयो सम्झ्या है त।
जा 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 जा, राम्रो राम्रो जा।
कविताको शीर्षक छ भेडो।
हिँडौँ
भेडो शीर्षक छ भेडो।
ए भेडो भेडो जा।
समाजसेवी र परोपकारी हुन् खास नेता गुणका पुजारी। समाजसेवी र परोपकारी हुन् खास नेता गुणका पुजारी। म ठान्दथे निश्चय साथ पहिले देखेर लीला म छु छक्कैले, देखेर लीला म छु छक्कैले।
महाराज सबैले
यो गाउँ यी गाउँ बस्ती जब डुल्न आयो, सङ्लो नदी भित्र हिलो खन्यायो।
साँच्चै दुखाए महाराज सबैले,
समाज च्यातेर धुजा गरायौ, आत्मीयतामा धमिरा लगायौ, आत्मीयतामा धमिरा लगायौ।
साँच्चै दुखाए महाराज सबैले भन्दा हुने भयो। यो
सद्भावको मूल जरै उखेली, मिल्थ्यो कहाँ मुक्ति जिमी बिथोली। थियो झिनो आस हिँडे तथापि, भेडो म एउटा युगको अभागी, भेडो म एउटा युगको अभागी। गन्तव्य के हो पुगिने कता हो, आधार के हो उभिने कता हो। गन्तव्य के हो पुगिने कता हो, आधार के हो उभिने कता हो। कतै जुधायौ र कतै कुदायौ, जिब्रो थुती बोल भनी अरायौ, जिब्रो थुती बोल भनी अरायौ। तपकन्छ दुख्दा खरको कटेरो, तपकन्छ दुख्दा खरको कटेरो, छ दन्किएको तर चित्त मेरो। बुझ्दैछु तिम्रो रिपुतुल्य बोली, लौरो भुल्यौ आज नदी छिचोली, लौरो भुल्यौ आज नदी छिचोली। सिद्धान्तका घाँस पराल हाल्यौ, सिद्धान्तका घाँस पराल हाल्यौ, कतै थचार्यौ र कतै पछार्यौ।
उचाल्यो
सिद्धान्तका घाँस पराल हाल्यौ, कतै थचार्यौ र कतै पछार्यौ। चिर्दैछु यी भेद म सत्य बोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार खोली।
राम्रो।
दोस्रो कविता वाचन गर्छु। आज नेपाल बन्द छ। आफ्नो उन्नतिको चाह आकाशे फल मात्र हो, धर्म संस्कृति कोल्टोमा छोड्नेको गणतन्त्र यो। सास रोक भन्छ आएर धम्क्याएर कराउँछ, के हेर्नु खै कता भन्नु आज नेपाल बन्द छ। उसैले काँध टेकेको जनता दुख्दछन् अझै, बाढी र पहिरो जाँदा मर्ने निरीह हुन् सधैँ। लज्जा बोध हुनै छाड्यो खेल हुन्छन् नयाँहरू, निर्लज्ज रथ हाँक्दै छन् जुवाडे शकुनीहरू।
दृष्टि खुम्चिन्छ हेरेर काल रक्षण यतैतिर, देशको दुर्दशा देख्दै निहुरेको छ पर्वत। धुलो हिलो र दुर्गन्ध राजधानी लजाउँछ, खोसिए विपना जम्मै मान्छेको भिड मात्र छ। पेटमा पटुका कस्दै जनता भोक मार्दछ, ऊ त्यो दरबारमा बस्छ राजाको द्रोह गर्दछ। केही महलाल चानी उसलाई सधैँभर, दुखीका दुःख दुख्ने हुन् आज नेपाल बन्द छ। बोक्रा पात जरा हाँगा उही रुख उसैसँग, टाँसिने गाँसिने मन्त्र शब्द बाणी उतै मन। निरीहका कता जनकी मलामी छन् कता कता, लाभा लस्कर छन् मान्छे उही मर्दा जतातता। अरू वाद सबै जम्दा राष्ट्रवाद विलुप्त छ, कसैका स्वार्थका निम्ति धरतीले फुट्नु पर्दछ। न्याय मर्दैछ रोएर निमुखा शोकग्रस्त छ, निशानामा छ यो धरती नेपाली मुटु दुख्दछ। ज्यालाले छाक टार्नै थियो चुलोमा खाक मात्र छ, बच्चाको पेट सल्कन्छ आमाको सास मन्द छ। नजन्म गर्भका बच्चा यो धरती शोकमग्न छ, जन्मे पनि उतै मर्नु आज नेपाल बन्द छ।
म तेस्रो कवितामा प्रवेश गर्छु।
अब आ
मेरो तेस्रो कविताको शीर्षक छ आ
आ अघि जा, अब आ तेस्रो खा हो।
आ आ हर्ष उमङ्ग र सुख सन्तोषको सास, आ हर्ष अश्रु झरेर नयनमा सम्पूर्ण विश्वास, आ आ शान्ति र कान्ति आ बदनमा सद्भाव आचार, सुन्दा नै मन लोभिने सुरचना राम्रा समाचार, आ आ सुन्दर कल्पना र सपना संस्कारको भेला, आ मुस्कान अदम्य जोस पनि आ आपसमा मेला, इच्छा शक्ति बढेर आर जिउने नौलो नयाँ दृष्टिया, आ सम्पन्न विचार सभ्यपना विज्ञानको सृष्टिया, आ बन्धुत्व परोपकार पनि आ आतिथ्य सम्मान, आ शिष्ट सुवास सृजन कला सन्मार्ग सज्ञान, आ सम्बुद्ध र सोच समग्र दुनिया संकल्पका साथ, आ आ सार्थक सारयुक्त रचना, आ सङ्गीत आ गीता, आ सामर्थ्य र शौर्य शक्ति पनि आ ऊर्जा र उत्साह, आ संवेदनशील सोच र नयाँ रोमाञ्च उत्साह, आए नैतिक मूल्यमा छमछमी नाच्ने सुसंस्कार, सादा जीवन उच्च चिन्तनसँगै हाँस्ने कलाकार, माया प्रेम दया र स्नेह करुणा शालीनता गर्व, आ आ आ पुरुषार्थ श्रमसँगै नाच्ने सफा पर्वा, आ आ त्याग इमान आयुगसँगै कर्तव्यको बोध, बाँकी आउन जे छ सब कुरा आहो सा खोजा, बाँकी आउन जे छ सब कुरा आहो सा खोजा।
यो कविताको शीर्षक छ स्वाभिमानी अभाव, भुजङ्ग प्रयात छन्दमा छ। कुनै स्वर्गको छैन आशा मलाई, न ऐश्वर्यको नै दिलासा मलाई। कुनै स्वर्गको छैन आशा मलाई, न ऐश्वर्यको नै दिलासा मलाई। कहाँ सक्दछौ फेर्न मेरो स्वभाव, छ यही गर्विलो स्वाभिमानी अभाव। तिमी शत्रुका पाउमा पर्न सक्छौ, हुँदा फाइदा जे सुकै गर्न सक्छौ। कहाँ मिल्छ तिम्रो र मेरो स्वभाव, मलाई मिठो स्वाभिमानी अभाव। पराई हुँदै अन्त धाउन्न कहिल्यै, पराई हुँदै अन्त धाउन्न कहिल्यै। म मागेर खाने चिताउन्न कहिल्यै। स्वयं भोक नै गर्वले बोल्छ अहो गर्विलो स्वाभिमानी अभाव। यही झोपडी शान्तिको गीत बोल्छ, यही झोपडी शान्तिको गीत बोल्छ। यही स्वेदले नित्य पीयूष घोल्छ। श्रमिको छ स्वादिष्ट यही शिष्ट साग, झनै गर्विलो स्वाभिमानी अभाव। म यो बुद्धको भूमिमा जन्मिएकी र सत्यं शिवं सुन्दरं कल्पिएकी। म यो बुद्धको भूमिमा जन्मिएकी र सत्यं शिवं सुन्दरं कल्पिएकी। बनी कर्मवादी छ फुल्ने स्वभाव, हुँदा गर्विलो स्वाभिमानी अभाव। म आदर्श छोडी कहाँ बाँच्न सक्छु, म आदर्श छोडी कहाँ बाँच्न सक्छु, र अन्याय भोग्दै कहाँ हाँस्न सक्छु। हुँदा चित्तमा चेतनाको प्रभाव, भयो गर्विलो स्वाभिमानी अभाव। भयो गर्विलो स्वाभिमानी अभाव। धन्यवाद।
तेस्रो कविता बाबा शीर्षकमा पढ्दैछु। बाबा आयौ कमल कुसुमी गिरका पिँधबाट, उकी ल्यायौ भुवन तलमा कल्पने चिन्ताट। यस्तै तिम्रा गहन कृतिका सिर्जना सार तत्व, बन्दै आए निरतलयमा वंशालेख सत्य। बाबा तिम्रा ती सहज छन् चेतनाका प्रभाव, तिम्रै बोली समसहित छन् वेदका सभ्य मन्त्र। बाबा तिम्रो गगन धरती then ऐश्वर्य सृष्टि, तिम्रै हो यो शिशु सुलभता हुर्कने स्नेह दृष्टि। सन्तानैका प्रगति पथमा उच्च निर्देश तिम्रो, बाटोघाटो पुल सुगमता चेत निर्माण तिम्रो, पाखो बारी लहल हुँदा फुल्छ शोभान तिम्रो, जम्मै हाँस्दा सुखद रहने विश्वबन्धु त तिम्रो, ढुङ्गा माटो कण कण टिपी रच्दछौ नव्य लोक, थोपा थोपा सिजन रसले बन्दछौ हो समुद्र, ज्योत्सना छर्छौ भव भवमा सोच नौलो उद्गारी, यो छातीमा कुसुमित मुना गोड्दछौ प्रेमझारी। बाबा तिम्रो प्रखर लीला भौरकी हात चुम्छ, चोला फेर्ने प्रकृतिपनको गाउँले स्वर्ग छुन्छ, पाका फेर्छन् कलरवहरू ज्ञान विज्ञान साथी, बाबा तिम्रा गुण र महिमा छन् सदा लोकमाथि।
धन्यवाद कविज्यूहरूलाई। कविज्यूहरूलाई केही समय जलपानको लागि छुट्याइएको छ, पानी खानुहोला, जलपान।
कविहरूलाई जल मात्रै, जल मात्रै।
अब यस पछाडि आगामी श्रृङ्खलाका लागि कविहरूको वर्ण गर्ने हाम्रो चलन छ। त्यसका लागि म कवि जगदीश्वर पोखरेलज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र रामप्रसाद ज्ञवाली सरलाई माला लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडि अर्कोचोटिको श्रृङ्खलामा धरानमा बसेर कविता सृजनामा लाग्नुभएका कवि प्राध्यापक डाक्टर भीम खतिवडाज्यू हुनुहुन्छ। उहाँ धरानमै हुनुहुन्छ, लाइभ चलिरहेको छ, यहीँबाट उहाँ यो कार्यक्रमको लागि निमन्त्रित हुनुभयो। उहाँलाई फेरि दुईचोटि काठमाडौँ बोलाउनु पनि सकिएन, अर्कोचोटि उहाँ कविता लिएर आउनुहुन्छ। त्यसै गरी अर्को श्रृङ्खला कविका लागि कवि रन्जु दाहाललाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू तिनजना अर्को श्रृङ्खलामा हुनुहुन्छ र अर्को श्रृङ्खला 2076 कार्तिक 15 गते यही हलमा सञ्चालन हुनेछ। उक्त कार्यक्रममा यहाँहरूलाई अहिलेदेखि निमन्त्रणा, तपाईँहरूलाई माला नलगाइकन दर्शकको श्रोताको रूपमा वर्णन गरिएको छ। अब यस पछाडि उहाँहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ। अब शुभकामना मन्तव्यका लागि म रामप्रसाद ज्ञवाली सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। म शुभकामना त प्रकाशजीका कविताले लगभग सके जस्तो लाग्छ, अगाडि आइ पनि सक्यो, देवी सरले भनिसक्नु भएको छ। म आज कति छिटो सकिला कार्यक्रम भन्ने पिर पऱ्यो आज, अरू बेलामा चाँडै सिद्धिएन भन्ने पिर पर्थ्यो होइन। यस कार्यक्रमका आदरणीय अग्रज गुरुहरू, कवित्रय, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमन, शुभकामना पनि। यो शुभकामना दुई प्रकारका हुन्छन्, एउटा औपचारिक र एउटा चाहिँ हार्दिक। हामी नेपालीहरू चाहिँ औपचारिक शुभकामना भन्दा पनि हृदयको शुभकामना बढी दिने प्रचलनमा छौँ। यो संस्कृति संस्कार दुईटा कुरा हुँदो रहेछन्। संस्कृति बढी रूढ हुँदो रहेछ, संस्कार चाहिँ मानवीय मूल्यसँग जोडिएको हुँदो रहेछ। र एउटा संस्कृति चाहिँ छन्द तरङ्ग पनि हो जस्तो मलाई लाग्छ। सुन्ने, सुनाउने, हल्ला नगर्ने र बिचमा दिशा पिसाब गर्न बाहिर हिँडी नरहने। यो सुगरका रोगीलाई पनि यहाँ सन्चो त्यो कार्यक्रमभरि बाहिर जाँदैन, त्यो खालको चाहिँ यो छन्द तरङ्गको एउटा महत्त्वपूर्ण विशेषता हो, यो जस्तो लाग्छ। अर्को आजको सन्दर्भमा यो संस्कृतिको सन्दर्भमा चाहिँ मलाई अलिकति गम्भीर रूपमा भन्नु मन लागेको के छ भन्दाखेरि आज मानवीय मूल्यहरू विघटित हुँदैछन्, परिवार विघटित हुँदैछ, पति पत्नीका सम्बन्धहरू विघटित हुँदैछन्, सन्तान र बाउका बिचको बाबुआमाका बिचको मूल्य मर्महरू चाहिँ विघटित हुँदैछन्। त्यस्तो बेलामा यो दसैँ संस्कृतिलाई चाहिँ हामीले त्यो मूल्य विघटनबाट जोगाउने एउटा सङ्कल्पको रूपमा पनि यस्ता कार्यक्रमलाई लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मुख्य कुरा त वास्तवमा भावना नै हो, सोच नै हो, विचार नै हो। र यो कविता सुनिरहँदा मेरो दिमाग भर्खर त्यहाँ बस्दा बस्दै के आयो भन्दाखेरि यो कति यो हावामा उड्दा उड्दै हावा बन्न सकियोस्, बाटोमा हिँड्दा हिँड्दै बाटो जस्तै कविता आफै बाटो जस्तै कविता बन्न पाइयोस्, पानी पिउँदा पिउँदै पानी जस्तै कविता बन्न पाइयोस्, घाम चाहिँ लिँदा लिँदै घाम जस्तै कविता बन्न पाइयोस्, त्यस्तो आनन्द चाहिँ प्राप्त भइदिए हुन्थ्यो भन्ने खालको यहाँ बस्दा बस्दै त्यो अनुभूति मलाई लागिरहेको थियो। र वास्तवमा यो मान्छेलाई चरप्प समात्ने किसिमले तपाईँहरू जुन कविता पढ्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। तिनजनाको बारेमा एक दुईवटा मात्रै वाक्य भन्छु।
हाम्रो बाबुराम सर एकान्त साधक हुनुहुन्छ, जसले चिन्नु भएको छ तपाईँलाई थाहै छ, जसले चिन्नु भएको छैन उहाँ बाहिर आउने, हल्ला गर्ने, प्रचार प्रसार गर्ने होइन, लिन चाहनुहुन्न, दिने उहाँको स्वभाव हो। त्यो समाजसेवा पनि गरिराख्नु भएको छ र त्यो हामीले यस्ता व्यक्तिहरूलाई पनि चिनिराख्नुपर्छ। बेला बेलामा सम्मान गर्ने, पुरस्कार दिने बेलामा हामी लुकेका मान्छेहरूलाई खोज्छौँ भने यस्ता व्यक्तिहरू पनि काम लाग्ने व्यक्तिहरू हुन् जस्तो लाग्छ। प्रकाशजी कवि पनि हो, साहित्य स्रष्टा हो, तर एउटा बडो गजबको चाहिँ एउटा सेवक पनि हो। भाषाको उहाँ स्रष्टा मात्र नभएर सेवक हो। चितवनमा उहाँले धेरै ठुल्ठुला साहित्यिक क्रियाकलापहरू, कार्यक्रमहरू गरिराख्नुहुन्छ र योगदान दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ, खुसी लागेको छ। भवानीजीको बारेमा राम्रा कविता लेख्नुहुन्छ, राम्ररी पढ्नुहुन्छ, धेरै थाहा छ, तर जो को गोष्ठीमा जानुभएको छैन तपाईँलाई थाहा नभएको एउटा कुरा के छ भन्दा उहाँ आँसु कवि हो। तपाईँले कविता पढ्दा पढ्दै जुन छन्दमा तपाईँ कविता पढ्नुहुन्छ त्यही छन्दमा त्यही टिप्पणी गर्ने हैसियत राख्ने खालको यो कोषराज नेउपानेको चाहिँ उत्तराधिकारीको रूपमा उहाँ हुनुहुन्छ। यस्ता व्यक्तिहरू यहाँ आज चाहिँ जम्मा हुनुभएको छ, हामी धेरै खुसी छौँ र आज गुरुहरू आउनुभएको छ, उहाँहरूप्रति नमन गर्छु र एउटा श्लोक भनेर बिदा हुन्छु। शुभकामनाका सन्दर्भमा चाहिँ एउटा सङ्कल्प हो त्यो, त्यही सङ्कल्प मेरो लागि सबैका निम्ति शुभकामना हो। मैले छर्नु छ बीज जीवन दिने माटो नपाए पनि, मैले हिँड्नु छ अग्लिँदै गति लिँदै बाटो नपाए पनि, मैले जित्नु छ जिन्दगी जतिसुकै भूकम्प आए पनि, मैले हिम्मत हार्नु छैन जति नै सङ्कट छाए पनि, सङ्कट छाए पनि। यही आत्मबल हामी सबैलाई प्राप्त होस्। तिनै कविलाई फेरि पनि बधाई, शुभकामना र यी दुईजना व्यक्तिलाई विशेष धन्यवाद दिन चाहन्छु। देवी सरले शुभकामना दिने बेला धन्यवाद दिनु पाउनु भएन। यी हाम्रा उत्तराधिकारी हो, यो कार्यक्रम सञ्चालनका देवी सर र म पछिका उत्तराधिकारी चाहिँ यहाँ ज्ञानु सर हुनुहुन्छ, हाम्रो यहाँ रूपकजी, उहाँको नाम पनि रूपक अलङ्कार, त्यो अरू नामैमा उहाँको कविता छ होइन, र उहाँ ज्ञानभन्दा ठुलो कुरो सञ्चालन के हुन्छ, यस्ता व्यक्तिहरूले यो सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई दिँदै छन्द अलङ्कारलाई पनि जहाँ प्रसारण गरिरहनु भएको छ अमेरिका कता कताबाट, उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद गेवाली सरलाई। उहाँले चाहिँ नि धन्यवाद यति मिठो शब्दमा दिनुहुन्छ र यति कहिलेकाहीँ यति अप्ठ्यारो पर्दाखेरि पनि भन्नुहुन्छ। दुइटै कुरामा उहाँसँग सजग हुनुपर्छ, कुन बेला चाहिँ धन्यवाद दिएको हो, कुन बेला चाहिँ व्यङ्ग्य गरेको हो भनेर। तर आज चाहिँ नि धन्यवाद नै हो, यसमा मलाई शङ्का छैन। अब यस पछाडि फेरि आफ्नो दुई दुईवटा कविता अब तपाईँहरूको बाँकी छ। प्रकाशजीबाट कविता सुरुवात होस् भन्ने चाहन्छु।
धन्यवाद। अब यसपछि म तपाईँहरूलाई खा शीर्षकको कविता सुनाउँछु। खा सर्वोदय सान मान पगरी जिब्रो चपाएर खा, खा निश्चर इमान खा लगन खा संस्कार आचार खा, खा खा हुन्न जीर्णका फल न हो स्वाधीन बिर्सेर खा, खा भाषा अनि सभ्य संस्कृति सबै एक एक मासेर खा, खा चाखे कति पाउला सकुनिका पासा लडाएर खा, खा खा तस्करको मिली भगतमा खा रत्न भण्डार खा, खा सौन्दर्य हिमालको सगरको आभा फजाएर खा, खा खा जन्म अगस्तीको घिचुवा नाता गुहारेर खा, खा उद्योग विकासका सुरचना वंशो उमारेर खा, खा खा जीवन लोकमा जसुरसा जस्तै चपाएर खा, पानीमा ढलको छ गन्ध नमिठो पेट्रोल खा तेल खा, पानीमा ढलको छ गन्ध नमिठो पेट्रोल खा तेल खा, खा खाने परिकार तौर तरिका फेरेर पेरेर खा, खा खाने हिमरत्न औषध बुटी भेटी चढाएर खा, केही लाज हुँदैन रे सडकमा बाजा बजाएर खा। खासन् जाल रचेर देश ढुकुटी भत्ता बढाएर खा। खाचित्तै अलकत्र मिल्दछ भने लाजै पचाएर खा। तन्नेरी बल जोस जाँगर सबै सीमा कटाएर खा। चेलीका प्रिय अस्मिता पनि लुटी धोको पुर्याएर खा। पुर्खाका इतिहासका प्रिय कथा कुल्चेर फालेर खा। नासो पौरख वीरका रगतको उद्देश्य पोलेर खा। खा खा न्याय समानता र सुखका आशा निमोठेर खा। खा वृद्ध अनि वृद्ध बाल मनका भाका निचोरेर खा। खा किर्नु खा किर्नु सरिखा कि सिंह सरिखा घोप्रो अठ्याएर खा। जम्मै गौरव राष्ट्रको अझ सके यो देश बेचेर खा। जम्मै गौरव राष्ट्रको अझ सके यो देश बेचेर खा। यो देश बेचेर खा।
कविताको शीर्षक छ भोजान्न छाउ।
हो जान्न छौ,
भोजान्न छाउ।
आऊ जान्न।
छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। छोरी भई जन्मनु व्यर्थ ठान्ने, यो सृष्टिको रीति अनिष्ट मान्ने। कुरीति तोड्ने मनको अठोट, भोजन आमा बछाउ गोठा, भोजन आमा मत छाउ गोठा। छन् रङ्ग यो जीवनका अनेक, पाषाणमा हुन्छ र के विवेक। निमोठेको म सहन्न बोट, दिदी नजाऊ अब छाउ गोठा, दिदी नजाऊ अब छाउ गोठा। जो चाँदनीमा पनि देख्छ खोटा, देख्दैन ऊ क्रन्दन पूर्ण चोटा। जो चाँदनीमा पनि देख्छ खोटा, देख्दैन ऊ क्रन्दन पूर्ण चोटा। चित्कार सुन्दा गर दर्द बोध, नखेद बाबा बछाउ गोठा, नखेद बाबा बछाउ गोठा। मेटी कुसंस्कार यही रमाई, म हिँड्छु नौला सपना सजाई। ढुङ्गा पगाल्ने छ म भित्र जोस, भोजन दाजै अब छाउ गोठा, भोजन दाजै अब छाउ गोठा। बस्छन् जहाँ दानव सग बगाई, चुड्छन् तिनैले मृदु फुललाई। बस्छन् जहाँ दानव सग बगाई, चुड्छन् तिनैले मृदु फुललाई। सहेर के बाँच्नु असह्य चोट, भोजन काका बछाउ गोठा, भोजन काका बछाउ गोठा। सङ्घर्षले पत्थर गाल्न देऊ, सञ्चेतना दीपक बाल्न देऊ। म मास्छु बैरी विषको प्रकोप, भोजन आमा बछाउ गोठा, भोजन आमा बछाउ गोठा।
आफ्नै जब बुझ्न पाए, नवीनताका पथ खोज्न आए। मेटाउन खातिर जीर्ण रोग, म जान्न कहिल्यै अब छाउ गोठ, म जान्न कहिल्यै अब छाउ गोठ, म जान्न कहिल्यै अब छाउ गोठ।
गजब गजब, एकदम राम्रो।
चौथो कविता घर शीर्षकमा वाचन गर्छु। मान्छेले 10 लाख देख्छ सपना धरती र आकाशमा, बाँडिन्छन् विपना हिमाल चुचुरा छाँगा र आवाजमा। उड्नेले उसकै बतास गतिमा उत्साहले बढ्नु छ, भावी जीवन मार्ग हिँड्न सबले गोडा दह्रो पार्नु छ। सन्ध्या दीप जलाउँछन् धरतीमा सङ्केतले रातमा, यो वैशाख रमाउने रहर हो कुकुसँगै नादमा। के फुल्थ्यो यसरी बसन्त वनले माया नछर्ने भए, के को निम्ति रचिन्छ आज कविता काँडा नफुल्ने भए। धरती मानवहीन बन्छ कि कतै सद्भावना बिर्सिए, चोखो प्रीत हुँदैन हे सुनखरी पाखा नखुल्ने भए। मान्छे छन् अलमल्ल यो सहरमा को कंस को यादव, खेल्छन् नाटक रङ्गमञ्चन हुँदै को राम को राक्षस। माटोको भर हुन्छ पत्थर कुनै माटो र ढुङ्ग्यानमा, एकाएक सधैँ रहन्छ भरले यो घाम छायासँग। तारा चम्कन छोड्दथे धरतीले हेर्दै नहेर्ने गरे, के को निम्ति रचिन्छ आज कविता काँडा नफुल्ने भए। के को निम्ति रचिन्छ आज कविता काँडा नफुल्ने भए।
आज कला दिदी
आज कलाजी थला पर्यो,
कला।
बोल्ने ठाउँै पाएन।
अब अन्तिम
अन्तिम
मेरो अन्तिम कविता, यो मैले एकाक्षरी कविताबाट अलिकति बाहिर गएको छु र यो कविताको शीर्षक छ झापा र चितवन। बाँकी कविता झापा र चितवन।
दुईटा अध्यक्ष, दुईटा अध्यक्ष।
झापाको र चितवनको मिलन यो वाचाल वाचाल हो, केही गर्न सपर्न हो कि अथवा यो जालको खाल हो। साँच्चै सुन्दर चाहना र सपना सिद्ध्याउने मेल हो, ठट्टा व्यङ्ग विनोद हो कि रमिता षड्यन्त्र हो झेल हो। आँखा घुम्छ कता कता जगतले बुझ्नै नसक्ने गरी, बेग्लै ताल छ ओठया लवजमा कौवा कराएसरी। सिङ्गो देश उता रुँदैछ बिचरो झापा भने दङ्ग छ, उस्तै ताल चितवनको अहिले आनन्दमा मग्न छ। फिर्ता कति लिँदैन चित्रवनले झापा झनै सिंह झैँ, गर्जेको छ विकार मानसिकता बोकेर उन्मत्त भई। बोलीमै छ विकास भाषण सुनि हामी उसै दङ्ग छौँ, नाच्दै कम्बर बाँच्दछौँ, दिन दिनै समृद्ध भई धन्य छौँ। झापाको इतिहास बाङ्गिन गयो, खोक्रो भयो देश यो, आशा केन्द्र चितौनको छवि झनै खुस्केर पाताल गयो। झापाली जनयोजना भन्छ के यी दासका दास भई बाँच्नै निम्ति चितौन बाँच्छ कसरी आशा उधारो लिँदै। एउटै जङ्गलभित्र सिंह दुईटा देख्दैछ झापा उता, हल्लाइकन पेट चित्र वनले भाँच्दैछ औँला यता। एउटै धड्कन भन्दछन् तर कतै देखिन्न एउटै मन, देखिन्नन् किन मन्त्रमुग्ध दुनियाँ पार्ने कुनै लक्षण। हामी मौन भएर राम रमिते बन्ने अझै हो भने झापाको र चितौनकै पछि परी पट्टी लगायौँ भने बाँचौँला तर बाँच्नुको छ तरिका दुर्नामले नामले बाँच्ने नै यदि हो भने अब उठौँ सङ्कल्पले सानले, बाँच्ने नै यदि हो भने अब उठौँ सङ्कल्पले सानले। धन्यवाद।
कविताको शीर्षक छ सम्झना आइदिन्छ। डाँडा पाखा वनसँगै घाँस काट्दै घुमेको, रोदी छिर्दै मृदुल लयमा गीत गाई झुमेको, हाम्रो गाना विरह सुरमा न्याउली गाइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ। न्याना न्याना नरम करका स्पर्श ताजा छँदैछन्, प्यारा प्यारा वचन झै कानमा गुन्जिँदैछन्। त्यही छल्कोले मृदुल दिलमा प्रीत छल्काइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ। कोइली बोल्छन् कुहु कुहु गरी बार्दली छेउ आई, आँखा खोल्दा बिना बौसा रङ्ग दल्छिन् मलाई। यस्तो बेला तल गहिरो चोट बल्झाइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ। चिन्ता बढ्दा विमल मन यो तापले मैलिएको, रोको भन्दा पनि हृदयमा वेदना फैलिएको, फर्की फर्की कटु विगत नै चित्तमा छाइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ। कहिले फुल्छन् नयनपटमा प्रेमका स्वर्ण रङ्ग, कहिले उठ्छन् हृदय दहमा कल्पनाका तरङ्ग। देख्दा जोडी ढुकुर मनको दर्द बल्झाइदिन्छ, देख्दा जोडी ढुकुर मनको दर्द बल्झाइदिन्छ, बिर्सो भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सौँ भन्दा पनि किन उही सम्झना आइदिन्छ।
अब पाँचौँ र अन्तिम कविताको वाचन हुँदैछ। यसभन्दा अगाडि एकचोटि म आयोजकज्यूहरूलाई सम्झेर धन्यवाद भन्दछु र संयोजकज्यूहरूलाई पनि सादर धन्यवाद ज्ञापन गर्दछु। हाम्रा आग्रहलाई, हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू सबैलाई धन्यवाद भन्दै भने चन्द्रमाले भन्ने शीर्षकको कविता वाचन। उदाए कलामा भनिन् रोशनीले, घुमे कफनको भनिन् रे निशाले, उता सूर्य तारा सिँगारुन् कसैले, म रोप्थे यतै प्रीत भने चन्द्रमाले, त्यसैले खने पोखरी ताल पारी, चमेली र बेली जपा पुष्प सारी, बसन्ती सुधामा झुले मगमगाए, नयाँ प्रेरणा हुँ भने चन्द्रमाले। कसैले भने के कसैले गरे के, पुगेनन् कि बाचा भुलाए कसैले, टिपे वृक्ष रित्तो बनाए सबैले, म फल्थे त्यसैमा भने चन्द्रमाले। सधैँ शीतलैमा फिजाएर केश, छरे बासना बैंसका रात बेस, उजेलो हुँदै थियो चखेवा कराए, म हुँ प्रेम गाना भने चन्द्रमाले। यता मर्त्य धरती उताको खगोल, हिमाली छटामा यता स्वर्गलोक, सधैँ घाम छाया छुने भावनाले, म आकाश अर्कै भने चन्द्रमाले। सदा सभ्यताका पुजारी बनेर, सबै चेतको चेतनामा खुलेर, म हुँ देश नेपालको सान गर्ने, सदा शान्त मेला भने चन्द्रमाले। धन्यवाद।
धन्यवाद तिनजना कविहरूलाई। अब हामी धेरै बेर यहाँ बस्दैनौँ। आज हामीलाई धेरै डर लागेको थियो, फुलपातीको अघि दिन कवि 3जना, आयोजक 2जना, आयोजकका सहयोगी म ज्ञानजी 2जना, यस्तै रमेश खगुरेल सर लगायत केही 4-5 जना मात्रै हुन्छौँ कि भन्ने डर लागिरहेको थियो। तर आज त्यो अनुपातमा हेर्दा आज चाहिँ हाउसफुल भएको छ कार्यक्रम। 2-4 जना त्यो कुर्सी खाली भए पनि अनुपातमा तुलनात्मक रूपमा आजको कार्यक्रम एकदमै राम्रो, धेरै राम्रो उपस्थितिका बावजुद हामी यहाँ आइपुगेका छौँ। अब यस पछाडि चाँडै सक्यो भन्दैमा धेरै भाषण गर्न लागेको मैले होइन, हामी यहाँबाट चाँडै निस्केर शुभकामनात्मक चियापान गर्नेछौँ र त्यो गर्नुभन्दा अगाडि 2 मिनट यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूको प्रतिनिधित्व गर्दै 2 मिनट आफ्नो मन्तव्यको लागि म राजेन्द्र सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
मौका पाउँदिनँ कि भन्दै थिएँ, पाइहालेँ। अत्यन्त सुन्दर, शब्दै पुग्दैन त्यति सुन्दर कार्यक्रममा उपस्थित छौँ हामी। नजिकै दसैँ छ, यो कार्यक्रममा बडो अनौठो लाग्यो आज मलाई। धेरै धेरै अघिल्लालाई मैले न्यूनीकरण गर्न खोजेको होइन, तर कार्यक्रम एकभन्दा पछि अर्को र अर्कोभन्दा पछि अर्को उत्कृष्ट हुँदै गएको मैले बोध गरेको छु। यो हाम्रो राम्रो पक्ष हो र सुन्दर पक्ष हो। एउटा अलिकति प्राविधिक कुरा गर्छु म। राम्रा छन् कविता, सुन्दर छन् कविता, कहीँ कहीँ कसर मसर बाँकी छ कवितामा, त्यो चाहिँ स्वरले ढाक्नु भएको छ केही केही कविहरूले।
स्वरले नढाक्दा पनि त्यो सुन्दर बन्न सकोस् त्यसतिर। यो बुढो अकविको सुझाव हो। एउटा अर्को प्राविधिक कुरा गर्न मन लाग्यो, त्यो के हो भने राजेन्द्र सुवेदी उभिएपछि कहिलेकाहीँ नयाँ कुरा गर्छ भन्छन् मान्छेले। आज नयाँ भेटाइराखेको छैन मैले, त्यसैले नयाँ गरेर आँटेको छु एउटा फेरि। यदि हामीले काव्य कवितालाई प्रबन्धको रूप दिने हो भने, भनेको काव्यात्मक रूप दिने हो भने, काव्यको स्तर दिने हो भने, मैले धेरै कविका कविता पढेको छु र काव्यकारका कविताहरू पनि पढेको छु। ती कविताले प्रबन्धात्मकता दिन त्यति बेर सक्छन् जति बेर पद्यमा बद्ध हुन्छन्। अत्यन्त सार्थक वाक्य बोलेको छु मैले, याद गर्नुहोला। गद्य कविले काव्यकार हुनु पर्यो भने कति सङ्घर्ष गर्नुपर्छ उसले। धेरै इतिहास हेर्नुहोस्, दुई चारजना पाँच सातजना औँलामा गर्न भ्याउने गद्य कविहरू मात्रै काव्य स्तरमा पुगिराखेका बेला नेपालीमा सयौं पद्य कविहरू काव्यको स्तरमा उक्लिएका छन्। यो सबभन्दा सोच्नुपर्ने कुरा हो आजका काव्यकारहरूले आफू कविताकै स्तरमा रहिरहन रहछ र रम्न रहर छ भने गद्यमा पनि घुम्नुहोस्, रम्नुहोस्। होइन काव्य स्तरमा तपाईँ उक्लिने हो भने, प्रबन्ध स्तरमा तपाईँ आफूलाई अभिव्यक्त गर्ने हो भने, महाकाव्य स्तरमा जाने हो भनेदेखि पद्यमा विचरण नगरिकन सम्भावना छैन भन्ने मलाई लाग्छ। यो मेरो ठनाइ गल्ती हो कि सही हो परीक्षण गर्नुहोस्। गद्यमा कविले कविता लेखेर, हामी गद्यमा कविता लेख्न सक्छौँ, लेखेर परीक्षण गरिहेर्नुहोस्, आफ्नो जाँच त्यही हुन्छ। यो एउटा सन्दर्भ। अर्को सन्दर्भ आज कस्तो गजबको आयो भनेदेखि अत्यन्त कलात्मक ढङ्गले समाज सुधार, समाजका विकृतिहरूलाई सुधार गर्नुपर्ने पक्षहरू, पुरातन कालदेखि वर्तमानसम्म आइराखेका पक्षहरू र अहिले अहिले विकास हुन लागेका अत्यन्त सबल रूपमा, जिउँदो जाग्दो रूपमा तत्काल विकास भएका विसङ्गत पक्षहरू कवित्रयले प्रस्तुत गर्नुभयो। के त गन्तव्यमा अझै पुगेका छैनौँ हामी? त्यसो भए गन्तव्यमा जानुपर्ने अभिमत पनि एकत्रित हुनु पर्यो। यो आशय उहाँहरूका कवितामा थियो। सुन्दर कविता प्रस्तुत गर्नुभयो, यस निमित्त उहाँहरूलाई बधाई र हामी सबैलाई यो दशैंले अघि देवी सरले धेरै धेरै शुभकामना दिनुभएको छ, त्यसैमा हस्ताक्षर गर्दै शुभकामना भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। राजेन्द्र सरलाई बोलाउनुभन्दा अगाडि समय दुई तिनचोटि नभनेसम्म गाह्रै पर्छ, त्यो भएर मैले 2 मिनट 2 मिनट 2 मिनट भने हो सर।
कति भने कति?
आज 2 मिनटबाट 15-20 सेकेन्डभन्दा बढी भएन।
2 मिनटबाट 59 सेकेन्ड कि 65 सेकेन्ड?
हजुर, त्यस्तै त्यस्तै भयो। अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त भएको छ।